हर्क साङपाङ जय हर्क साङपाङ जय हर्क साङपाङ जय माटो जय माटो जय माटो जय माटो। हर्क साङपाङले जितिसकेको छ, जितिसकेको छ। यति अहिले पनि अब उनीहरूले बुद्धि पुऱ्याएन भने यो 21औँ शताब्दीको युवाहरूले सबै युवाहरू बेचिने हुनेछ। त्यस कारणले हाम्रो माटो थाम्नुपर्छ, थाम्नुपर्छ। जय हर्क साङपाङ जय हर्क साङपाङ। पैसा लिने खाने भोट चाहिँ माटोमा झ्याप्प हान्ने।
भोट चाहिँ
माटोमा म त देखाएर हालिदिन्छु नानी, माटोमा देखाएर यही हो माटो, बाहिरै निकाल्छु त अनि झ्याप्पै माटोमा हालिदिन्छु।
देखाएरै।
यो हाम्रो हर्क साङपाङलाई प्रधानमन्त्रीदेखि गृहमन्त्री समेत होस्, हर्क साङपाङलाई एकदम होस्। उहाँले बिचराले खाइ नखाइ हरेक त खाँदैछ कि नखाइ, अरू गाडीबाट चल्छ धेरै माटो पनि एक एक करोडको गाडीबाट, उसलाई एउटा बाइकबाट थोत्रे बाइकबाट थोत्रे टेम्पूदेखि हिँड्छ बिचरा, उसलाई नै नराम्रो भनिरहेको छ। जुन चाहिँ गर्नेलाई त्यसलाई नराम्रो, अनि मान्छे जातीय छुट्याउने। तर कसरी उ गरेको छ भने, भरमनाएको छ भने हर्क साङपाङलाई यो संस्कृतिलाई
हजुर।
यो संरचना गरेको आँखा दुखेर जात छुट्याएको छ भने यहाँ कुन चाहिँले जात छुट्याएको छ? दमाई, कामी, छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर इत्यादिले यहाँ भोट दिनु पाइन्छ, भोट थाप हान्नुपर्छ, यो सब गर्नु पाइन्छ।
श्रम गर्न पाइन्छ होइन?
यो साले घन्टीहरूले पैसा बाँड्ने, केपी ओली बुढो गर्ने गाई होट्ने जस्तो उ गर्ने ओहोट्ने, अनि उ गर्ने बेलामा चाहिँ कारवाही गर्ने बेलामा चाहिँ भाग्ने, अहिले आएर ठुलो कुरा गर्ने, त्यस्तोलाई अहिले जेनजी भाइहरूले भोट दियो भने कहिले पनि यो सप्रँदैन। अब त मेरो त छोरा नाति पनाति भइसकेको मान्छे, म 2010 सालको मान्छे, 72 वर्षको उमेरमा 36 वर्ष नेपाली काङ्ग्रेसमा मैले जहाँ गएर पनि मलाई चित्त नबुझेको हुनाले अहिले यो 2007 सालको भन्दा आगो निस्केको हुनाले त्यो अहिले हामीले यो माटो छोड्नु हुँदैन। माटोलाई एकदम जय माटो जय माटो जय माटो गराउनुपर्छ। जातीय पो छुट्याउने अरे, पास्टर पो भन्ने अरे, हरेक इत्यादि भन्ने। पास्टरले त गर्दैन, जुनै पास्टर छ अहिले पास्टरहरू मान्छेहरू, पास्टर चाहिँ नेता छैन। त्यस कारणले गर्दाखेरि यो जातभाततिर लगेर छुट्याउनु खोज्या उनीहरूले, फडा भार्नु खोज्या यिनीहरूले। तर हामी बुझ्नुपर्छ, आजभोलिको 21 शताब्दीमा सबै पढालेखा हुनुभएको छ। तपाईँहरूले युवाले चाहिँ जान्नुपर्छ। पुलिस प्रशासन हाम्रै छोराछोरी, छोरा भतिजो हो, छोरा भतिजो, यी सबै विद्यार्थी जेनजी भाइहरू सबै हाम्रै नाति नातिनाहरू हो, हाम्रै छोरा भतिजोहरू हो। यिनीहरूलाई लडाएर मराएर गोली लगाएर त्यो बालेनलाई कति बोलायो, कति बोलायो, त्यसले एउटा बोलाउँदाखेरि नगरपालिकाबाट चाहिँ दमकल पठाउँछ कि भनेर रात डर म पैसा देऊ, म माटोमा भोट चाहिँ हान्छु भन्छु, माटोमा भोट हान्छु, पैसा चाहिँ देऊ, देऊ पैसा, भक्का भक्की तिमीहरूको सोचको पैसा, यो त्यो तिमीहरूको पैसा होइन, हाम्रो पैसा जम्मा गरेको। यहाँ हाम्रो करहरू कहाँ गयो? मालपोत कार्यालयको करहरू कहाँ गयो? यो हाम्रो वार्ड कार्यालयको करहरू कहाँ गयो? नगरपालिकाको करहरू कहाँ गयो? त्यो मासु बेचेको पैसाहरू तिमीहरूले उ गरेको त्यसको करहरू कता गयो? दोकान गरेको करहरू, त्यो हाम्रो करको पैसा तिमीहरूले गरेर भेला फालिरहेको छौ। म यसरी भन्छु नानी, सिधै सिधै भन्छु।